हेलो, नमस्ते, सेवा, welcome back to my channel. आज चाहिँ यस्तो साथीहरू धेरै दिन पछाडि चाहिँ मैले भिडियो ल्याएर आइसकेको छु हजुरहरूको सामु। सो साथीहरू, अनि हामी चाहिँ आज बिहानै काठमाडौँबाट यता सैलुङ अनि कालिन्चोक अनि खोइ अनि कालिन्चोकको लागि हामी चाहिँ प्याकेजमा आएको छौँ गाइज। सो त्यो भएको कारणले हामी चाहिँ यहाँनिर बिहान कति 6 बजीतिर आएको, अनि हामी चाहिँ यहाँनिर आइपुगेर यता माथि सैलुङको सिँढी चढ्दैछौँ गाइज। यस्तो भिडियोमा त हेरिन्थ्यो, भिडियोमा हेर्दा हेर्दा आफै पनि आइपुग्यो साथीहरू। सो अनि धेरै नै गाह्रो हुने रहेछ यो सिँढी त चढ्न, लगभग हिँड्नु नसक्नेलाई कति 1.5 घन्टा 2 घन्टा लाग्छ भनेको छ। हामी चाहिँ अब जाँदैछौँ यहाँनिर। अनि उकालोमा सास बढेर बोल्नै सकेको छैन गाइज। अनि यहाँनिर तल दिदी आउनु थियो। अनि यता वरिपरि चाहिँ ठुलो ठुल्ठुलो जङ्गलै जङ्गल रहेछ। अब माथि सैलुङ डाँडामै पुगेर भेट्नुपर्छ ल। गौरी शङ्कर हिमाल, अनि यो बिचको के पो दिदी? अनि होइन, यो चाहिँ गणेश हो, यो गणेश हिमाल हो। यो बिचको लामटाङ हिमाल। यहाँदेखि चाहिँ तिनवटा हिमाल देखिने रहेछ सैलुङबाट चाहिँ। सो साथीहरू, यो चाहिँ गणेश, ए मतलब यो गणेश हिमाल, यो लामटाङ, यो के पो चाहिँ मुरेको छुर्पी है गाइजहरू। हामी चाहिँ यहाँ मुरेमा आइसक्यौँ। आलु पनि छ यता मुरेको। यो चाहिँ रोटी पकाउने ढुङ्गा रे। अनि यहाँ चाहिँ लालिपप। हामीलाई चाहिँ यहाँनिर खाना खानु रोकेको गाइजहरू। गाइज यहाँनिर हेर्नु न कस्तो दामी छुर्पीहरू। यो चाहिँ इलाम जस्तै मलाई चाहिँ लाग्यो गाइज। यतातिर पनि पाउने रहेछ,
यस्तो चाहिँ क्या म त हेर्नु।
यता यस्तो पाउने रहेछ हौ कस्तो। यो चाहिँ मुरे भन्ने गाउँ ठाउँ रहेछ।
यो चाहिँ सविता।
यो चाहिँ सविता, मलाई देखाइदिनु त।
मुरे भन्ने ठाउँमा यो चाहिँ ममता।
मेरो चाहिँ यहाँ हालत यस्तो छ, जाडो हुने रहेछ गाइज यतातिर त।
चाहिँ ममता।
लास्ट
मैले ज्याकेट बोक भनेको मानेन, जेस मुरे र ममता राम्रै छन्।
के उयो गर्नु त? चाहिँ गाडीको लास्ट सिटमा यहाँ बिचो कुनै राम्रो दुईजनाको
अब राम्रो दोहोरी केही छ भने गीत लाउनु।
है दिदी।
एकदम।
गाह्रो छ यात्रा हाम्रो चाहिँ, के गर्नु गाइजहरू, जानु पनि छ अनि यतिको त सहनु परिगयो नि होइन दिदी।
चरीकोट। बजारमा त हामी जान्नौँ नि बाबु, जान्छौँ र।
हामी चाहिँ यहाँनिर अब पुग्नु लाग्यौँ जस्तो छ साथीहरू। ओ त थुम्कीमा जानुपर्ने, आमामा कति बेला पुग्नु। यहाँनिर आधी बाटो चाहिँ आइपुग्यौँ जस्तो छ दिदी र म। हाम्रो साथीहरू चाहिँ अझ आउनै बाँकी छ, तलतिर आउनु छ। यहाँ हिमालहरू पनि बबाल बबाल देखिँदैछ साथीहरू। आजको जे होस्, आजको हाम्रो यात्रा चाहिँ राम्रो नै भइरहेको छ साथीहरू अहिलेसम्म चाहिँ। सो अब हामी चाहिँ यहाँ माथि सैलुङहरू घुमिसके पछाडि चाहिँ खाना खानुपर्ने हुन्छ। अनि यहाँ माथि सैलुङको डाँडा घुमिसकेर चाहिँ हामी खाना खानेछौँ साथीहरू। यता कता लगेर प्याकेजमा आउँदाखेरि चाहिँ खाना ब्रेकफास्ट चाहिँ बिहानको ब्रेकफास्ट चाहिँ नदिँदो रहेछ, अनि बिहानको खाना अनि बेलुकाको खाना दिँदो रहेछ साथीहरू। अनि रुम पनि उनीहरूले नै मतलब, अनि त्यस्तो रहेछ प्याकेजमा आउँदाखेरि चाहिँ। सो साथीहरू, प्याकेजमा तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यति सैलुङ, दोलखा भीमसेन अनि कालिन्चोक अनि चाहिँ त्यति चाहिँ रहेछ। मतलब हामीले 5500 तिर्दाखेरि चाहिँ त्यति सुविधा पाइने रहेछ साथीहरू। सो अनि हामी चाहिँ अब त्यो डाँडामा पुग्नुपर्ने हुन्छ साथीहरू। सो यहाँ आउनु त दिदीहरू, म चाहिँ अगाडि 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 हिँड्दैछु। पुरा चस्मा लगाएर घाम फेरि त्यस्तै लागेको छ साथीहरू, गर्मी पनि भइरहेको छ होइन। अब के गर्नु, जति नै गर्मी भए पनि आफूलाई अब जानु नै छ, त्यो डाँडामा पुग्नु नै छ त होइन। के गर्नु त, गाह्रो छ हौ। अब चाहिँ त्यो डाँडामै पुगेर भेट्नुपर्छ है त साथीहरू। बहुत राम्रो रहेछ। हामी चाहिँ यस्तै भए पनि अब पुग्नै पर्ने हुन्छ सैलुङ डाँडामा। जङ्गलै जङ्गल। यो चाहिँ केटाकेटीहरूले बनाएको होला है पुरा ढुङ्गाको। गाह्रो भयो गाइस सैलुङ पुग्नु, 100वटा थुम्कीले बनेको सैलुङ डाँडामा पुग्नु गाह्रो भयो। मामा हिमाल चाहिँ तल आउनु त दिदीहरू चाहिँ, म चाहिँ पुरा हिँड्दैछु, सास चाहिँ अति नै बढेर मेरो गाह्रो भयो। सातवटा यस्तो बाटो छ, यस्तो 100वटा थुम्कीले बनेको सैलुङ पुग्नलाई चाहिँ निकै कष्टै गर्नुपर्ने रहेछ साथीहरू। यो चाहिँ पछि जेठतिर भने चाहिँ यिनीहरू चाहिँ मजाले हरियाली हुने। यता तल थुप्रो मान्छे चाहिँ थुप्रो आउनुहुने रहेछ, तल आउनु रहेछ, यता हिँड्दैछन्। यो सैलुङ पुग्नु चाहिँ धेरै गाह्रो पर्ने रहेछ साथीहरू। यस्तो छ यो 100वटा थुम्कीले बनेको अरे होला पनि, धेरैवटा थुम्कीहरू छन् यहाँनिर। पुग्न त अझै कति कति टाइम लाग्ने रहेछ भगवान्, हेर्दा मात्रै नजिक, के गर्नु गाह्रो छ साथीहरू। हो घुम्छु भिडियोमा हेरेर आएको, कहाँ भिडियोमा हेरेर जस्तो सजिलै छैन साथीहरू, सजिलै छैन भने जस्तो मुखले बोले जस्तो सजिलो के पनि हुँदैन गाइस। यस्तो बाटो छ, बाटो राम राम। यो चाहिँ कालापानी सैलुङ अरे यहाँनिर। मेरो दिदी कस्तो महसुस भइरहेको छ तपाईँलाई अहिले? गाह्रो धेरै बिचरा मेरो दिदी, के गर्नु होइन, घुम्नु पनि खोजेपछि यति त हिँड्नै पर्यो होइन दिदी, साह्रै गाह्रो नि।
गाह्रो
यहाँ मलाई देखाइदिनु त। तिमीलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई
एकदम खुसी लागिरहेछ मलाई। म चाहिँ अब होइन, यो मेरो हामी चाहिँ चारजनाको हाम्रो ग्रुप छ, चारजना मध्येमै मै डन्नु, कोही तल आउँदैछ यहाँनिर, बल्ल बल्ल दिदीलाई कुर्दा कुर्दा गरेर आयो साथीहरू होइन। यस्तो म चाहिँ ऊ तल दुईजना त अझै आउँदै हुँदैछ भर्खरै, गाह्रो छ। आमामा म त्यस्तो उकालो बाटो, यस्तो उकालो बाटो आएँ म साथीहरू। अरू चाहिँ यस्तो यस्तो जानुहुन्छ, म मान्छे मोटी भए पनि हिँड्न चाहिँ हिँड्छु है साथीहरू। कस्तो बबाल देखिँदैछ भ्यू। अब चाहिँ हामी पुग्नु लागेको हो कि जस्तो लाग्यो, त्यहाँ माथि उयो देखेर चाहिँ अलिक आश लाग्दैछ। म पनि यो डाँडा पुगौँ भनेको अलिक सकिनँ, अब म पनि ओह्रालै झर्छु त्यता। मेरो साथीहरू बिचराहरू यहाँ तल छ नि, म चाहिँ डाँडामै चढेँ साथीहरू। राईको छोरी हो नि फेरि साथीहरू, राईको छोरी हो। यहाँ त 100वटा थुम्की भन्दै त हो रहेछ साथीहरू। आमामा थुम्की नै थुम्की, ल हेर्नु है सैलुङ डाँडा। अब चाहिँ पुग्नै पुग्नै लागिसक्यौँ त्यहाँ गुम्बामा। यता तलतिर चाहिँ कस्तो भिरालोतिर चाहिँ म फेरि त्यहाँबाट यस्तो झरेर त्यहाँदेखि यस्तो यस्तो माथि जानुपर्ने हुन्छ। बल्ल बल्ल एक घन्टा लगाएर सैलुङ डाँडा पनि आइयो। वरिपरि चाहिँ यस्तो आउनु है यता दिदी, यतातिर चाहिँ यस्तो रहेछ। एक घन्टा हिँडेर आएको, राम राम राम। तल यहाँदेखि तल मुनिदेखि हिँडेको तपाईँको, अनि भन्नु जस्तो सत्य यस्तो ढुङ्गाहरू पनि रहेछ वरिपरि, स्तूपा यहाँ रहेछ। मेन चाहिँ होला यो अलिक ठुलो छ। अनि यता धागोहरू। माथि माथि सैलुङ्गेमा चौरी दुलाउनेलाई। सबितालाई कस्तो महसुस भइरहेछ तपाईँलाई? छैन यहाँ उभिएर तपाईँको इन्ट्रोडक्सनको म लिन्छु अलिकति।
एकदमै रमाइलो,
सैलुङ्गेतिर छौँ हामी चाहिँ, सैलुङतिर ड्राई पिकनिक पनि आउनु हुँदो रहेछ यता सैलुङतिर चाहिँ।
टाइगर जस्तो लाग्यो।
यो त टाइगरै हो कि क्या साँच्चीकै?
एकदम एक्साइटेड छु, तर भन्नु लागेको
100वटा थुम्कीले बनेको भन्दै थियो हो र, पत्ताउनु भयो तपाईँहरूले?
होइन।
मैले चाहिँ पत्ताएँ।
त्यता त नजाऊँ, उकालो निस्किन्छ।
तलतिर त नजाम है,
सकिँदैन।
अब यहीँदेखि फर्क्यौँ होला।
त्यो त हामी यता जाने होइन, ऊ त खुड्कीलाई उक्लेर जाने कि यता जाने?
हजुर
यतैपट्टि जाऊँ, त्यत्रो तल तोचु।
आमामा, अब यहाँ पारी जानुपर्ने हुन्छ हामी चाहिँ।
म त मार्छ त नि ल भन्ने भने आमा फेरि त्यत्रो महँगोको फोन
मलाई चाहिँ मार्नु नै
खुसी लाग्यो साथीहरू, सैलुङ डाँडामा आएर फोटो भिडियो बनाउनु पाउँदाखेरि एकदमै रमाइलो भइरहेछ साथीहरू। अनि यस्तो यस्तो नजिकैदेखि हिमालहरू जानु, हिमालको छेउमा पुग्नु नसके पनि यस्तो नजिकदेखि हिमाल हेर्नु पाउँदा चाहिँ एकदमै गर्व महसुस गरिरहेको छु मैले चाहिँ। तपाईँ
उकालो पो साह्रो पर्ने रहेछ त, झर्नु त झन् ठुलो जुत्ता छ।
र त म त
ओह्रालोमा त चिप्लिने रहेछ। अनि यो चाहिँ ढुङ्गाहरू, यो हामी पनि यस्तो भेला पारी आऊँ न, भेला पार्ने हो।
के हो हाइटकोबाट
हजुर दिदी आउनु त, म यो भेला पार्छु, मेरो भिडियो बनाइदिनु नि।
हाइटको ल
भिडियो छ यो ढुङ्गा क्या भेला पारेको, यहाँ परबाट यहाँ। के गर्नु साथीहरू, क्यामेराम्यान नहुनु पनि साह्रै गाह्रो छ। म चाहिँ यो ढुङ्गा भेला पार्छु ल अलिकति।
अर्ग्यानिक फोटो यतिकै त सम्झनाको लागि तपाईँलाई पनि।
यस्तो गरेर यस्तो गर्छन्,
न अब त जोगाएर बोक्नु है, मेरो मुटु झन्नै छिया छिया भइसक्यो।
अनि यस्तो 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 कतिको राम्रो आउँदैछ दिदी, यस्तो। वाह
तिम्रो टाउको काट्यो लास्टमा चाहिँ त्यो यस्तो भएर।
हुन्छ होस्, त्यो मैले बनाएर मेरो चिनो हो यो चाहिँ। चिनो छोडेर आउनु पर्दैन। कस्तो दामी। त कहाँबाट छिर्नुपर्ने दिदी? लु आमा, 100वटा थुम्काहरू हेर्नु है गाइज। हेलो, उति आउनु यहाँ त्यस्तो छ हिमाल। म यहाँ चढेर आएको डर लागेर अरे दिदीहरूलाई, मलाई चाहिँ डर लाग्दैन, म त थोरै छिर्छु। यहाँ चाहिँ ढुङ्गाहरूको, यो चाहिँ राईहरूको त्यो वाबुप जस्तै छ हौ ढुङ्गाको पुरा। बाई बाई सैलुङ।
अब अघि आउनु चाहिँ एकदम गाह्रो भयो, अहिले जानु चाहिँ जानु मनै छैन, तर जानु नै पर्ने हुन्छ। आउनु त यति गाह्रो थिएन, जाँदिनँ जाँदिनँ भन्दै पनि यहाँ पुग्यो। यहाँ पुगेपछि चाहिँ फर्केर झर्नै मन छैन, तर मेरो घर यहाँ होइन, जानै पर्छ।
हो ल bye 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 Sailung. अब हाम्रो यात्रा चाहिँ यहाँदेखि अब ए
उमा कुरी भिलेज। अब हामी आजको बास चाहिँ कुरी भिलेज।
अब हाम्रो सैलुङको यात्रा चाहिँ यति नै रह्यो साथीहरू। आजको हाम्रो बास चाहिँ हुनेवाला छ कुरी भिलेजमा हुनेछ साथीहरू। सो अब चाहिँ कुरीतिरै गएपछि भेटाउला है त साथीहरू। अब त्यही हो।
अब डाइरेक्ट हामी कुरीमा बेलुका नाइटमा पुरा आगो ताप्दै डान्स गर्दै डान्स गर्दै।
अब चाहिँ हामी एकैचोटि कुरी भिलेज गाइस। अब त्यो अब अघि पनि त्यही बाटो देखाउँदै लिएको तपाईँहरूलाई, अब जाँदा पनि किन देखाउनु होइन साथीहरू। अब यति नै हो सैलुङ। अब एकैचोटि कुरी, म चाहिँ यहाँनिर टक्क झर्दैछु पुरा। हाई गाइज, नेपालको स्विजरल्यान्ड फाइनली कुरी भिलेज। साथीहरू हामी चाहिँ यति राति आइपुग्यौँ कुरी भिलेज। आज चाहिँ हाम्रो यहीँ छ, यहीँ बस्नुपर्ने हुन्छ हामी चाहिँ। गाइज कुरी भिलेज, वाउ। हाम्रो चाहिँ बस्ने ठाउँ चाहिँ यो हो। फाइनली आइपुग्यौँ। कसम जाडो मलाई देखाइदिनु त।
अरे होटल भन्न कसै अधेरै नअधेर आउँदैछ।
तर कसम भनेको गाइज, मेरो मैले हिजो टिकटक बनाएको ब्याग चाहिँ यही है गाइज। म चाहिँ पुरा लाउरे स्टाइलमा
हाम्रो होटल चाहिँ आइपुग्यो है, यही हो हाम्रो होटल, होटल साङ्ग्रिला अरे।
जाँदैछु भन्नु भन्नु लु भयो ल्याउनु।
अलि उज्यालो पार्नु नि।
लु यहाँ जाडो चाहिँ लास्टै कसम भनेको कुरी भिलेज चाहिँ गाइज जाडो हो। हाम्रो चाहिँ यो कुरी भिलेजको बस्ने ठाउँ, हाम्रो रुम चाहिँ यो रहेको छ। हामी चाहिँ अब कपडा सपडा फेरेर क्याम्प फायरमा जानुपर्ने हुन्छ आगो तापेर। सो साथीहरू, तर कसम लास्टै जाडो, लास्टै जाडो, कसम कसम कसम।
के हो? हिउँ पर्यो।
मेरो बेड हो यो हाम्रो।
मेरो त ठुलो कोट नै लाउँछु म त एकछिन त।
ए हामी चाहिँ कुरी भिलेजमा आएर क्याम्प फायर गर्दैछौँ। यहाँ हाम्रो ग्रुप आगो ताप्दैछौँ।
आगो ताप्दैछु।
यतिको अझ यतिको आगो अनि अझ यतिको ज्याकेट मोटो मोटो लगाएर पनि कसम भनेको जाडो त यति छ, यति छ जाडो, कसम यति छ, त्यो म भन्नै सक्दिनँ त जाडोको चाहिँ गाइज।
कस्तो रमाइलो गर्नु न एकछिन, यत्रो
ए
कहिलेदेखि यत्रो हेर्नुमा
तिमी कहाँको म कहाँको कहाँको मौकै रे भेट भएको भन्दा गाउँ न लु, सुन्नु न।
चाहिँ म तिमीको कुन के
तिमी कहाँको म कहाँको कहाँको जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा छन् हजार।
खोटाङ
हुरुर। यहाँनिर अब जाडोको सदुपयोग त गर्नै पर्यो गाइज। हामी चाहिँ यहाँ सेकुवा हुँदैछ, पोर्क सेकुवा।
खोइ छोटा
ए यो कुन?
चिकन
ए यो त पोर्क भनेको त चिकन सेकुवा रहेछ गाइज। यहाँ पाक्दैछ हाम्रो। अनि यता छुट्टै संसार छ। यहाँ हाम्रो डगी पनि छ।
डर है त।
होइन छैन।
छ नि हाम्रो मासु।
अचार मिठो मासु
कतिको मिठो छ दिदी? दामी दाई।
अलिअलि लडेछ है थोरै।
हजुर।
म त ठिक छ।
उसो भए यो पुरा निकाल्नु डढिजान्छ।
अका मिस।
थम्बनेल राख्दै है, टाइटल थम्बनेलको फोटो खिच्न यसलाई।
यहीँबाट निकाल्दा भयो। पर्खाइमा छौँ गाइज। राई भाषा नबोल्नु न, कस्तो यहाँ बुझ्नेले पनि हेर्छ घरिघरि। उता पर चाहिँ खानु थाल्नुभयो।
चामा मसुवा दिसावासा।
हाम्रो चाहिँ
हामी एउटै गाडीमा आएको, एउटै ग्रुप हो।
कहाँ मेरो फोन त चाहिँ उनी हुनुहुन्न।
होटल हिमालयन एन्ड नियमहरू, त्यहाँ नियम रहेछ, हामीलाई यो पर्दैन।
हामी चाहिँ खानाको पर्खाइमा छौँ गाइज।
रुम चेक आउट गर्दा आफ्नो
जाडोमा यस्तो छ, बिजोग भइरहेको छ हाम्रो।
सामान राम्रोसँग हेरेर लग्नुहोस् होला र
अब यहाँ खाना आउनु लागिसक्यो गाइज। ल यहाँनिर सविता राई पुरा गाला रातै गाला रातै गाला रातै तिन पानेले हो कि बैसले हो कि यो मन।
त्यो चारवटा चिकन चाहिँ हाम्रो यसरी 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 भन्छ क्या चिकन। साथीहरू, हाम्रो चिकन चाहिँ यसरी पुरा बोल्नै दिँदैन त्यता। म चाहिँ भात खाँदा कस्तो
ल फाइनल्ली गाइज, कुर्दा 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 खाना आयो।
थोरै एउटामा हाल्नु भनेको थिएँ, थोरै हाल्छ कि
यो चाहिँ लोकल खाना जस्तो छ।
ठिकै छ त नि।
अनि चिकन
एउटामा थोरै हाल्नु है दाइ।
यो अलिक धेर के तपाईँ खानु यो।
एकदम अर्ग्यानिक साथीहरू, यो खाना पनि पुरा लोकल जस्तै देखिरह। अनि यहाँ पनि अनि यो गुन्द्रुकको अचार, यो गोलभेडाको अचार, यो साग, यता चिकन भइहाल्यो।
अब यहीँबाट पो जानुपर्ने रहेछ नि। छ अहिले ल।
हामी त भर्खर त खाँदैछौँ अनि।